रविले आफ्ना सांसदलाई दिए कडा निर्देशन। हनिमुन पिरियड भन्दै झारा टार्नेहरूलाई सांसद पद निल्नु न ओकल्नु।
हनिमुन पिरियडको सुविधा पनि चाहिँदैन।
रविको साथ पाएपछि खुसी भएका बालेन रविको साथले दिनदिनै बन्दैछन् पावरफुल। नेपाली राजनीतिको मञ्चमा वर्षौंदेखि एउटै निराश र पट्यार लाग्दो नाटक मञ्चन भइरहेको थियो। संसदको रोस्टममा उभिएर घन्टौंसम्म खोक्रो आदर्श छाँट्ने, विपक्षीलाई गालीगलौज गर्ने र जनताको वास्तविक मुद्दालाई शब्दजालमा अल्झाउने परम्परागत राजनीतिको लेउ लागेको पोखरीमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले प्रतिनिधि सभाको पहिलो बैठकमै एउटा ठूलो चुनौती प्रस्तुत गरेका छन्। उनले संसदमा पाएको 25 मिनटको समयलाई पनि पुरा उपयोग नगरी करिब आधा समयमै आफ्नो सम्बोधन जसरी टुङ्ग्याए त्यो आफैमा एउटा शक्तिशाली सन्देश थियो। अब कुरा होइन, काम गर्ने बेला हो। जनताले ऐतिहासिक रेकर्डका साथ दिएको मतलाई उनले सत्ता आरोहणको खुट्किलो मानेनन्, बरु त्यसलाई आशा र आक्रोशको मिश्रित अभिमतका रूपमा व्याख्या गरे।
हामीले पाएको मत समर्थनको मात्र होइन, परिवर्तनको मत हो। हामीलाई जनताले दिएको म्यान्डेट सिंहदरबार चलाउन होइन, सिंहदरबार बदल्न हो। म गर्वका साथ भन्न सक्छु।
यो भनेको विगतका दलहरूले गरेको बेइमानी प्रतिको जनताको आक्रोश र नयाँ पुस्ताले देशमा केही गर्छ कि भन्ने अगाध आशाको प्रतिबिम्ब पनि हो। लामिछानेले यो मतादेशको गुण जिम्मेवारी पूरा गरेर तिर्ने जुन अठोट व्यक्त गरेका छन्, विगतमा जति पनि सरकार बने उनीहरूको एउटै अघोषित लक्ष्य हुन्थ्यो सिंहदरबारको कुर्सीमा बस्ने र राज्यको स्रोत साधनको दोहन गर्ने। तर लामिछानेले अत्यन्तै तीखो र स्पष्ट शैलीमा भनेका छन्, हामी सिंहदरबार चलाउन होइन, बदल्न आएका हौँ।
हामीलाई जनताले दिएको म्यान्डेट सिंहदरबार चलाउन होइन, सिंहदरबार बदल्न हो। म गर्वका साथ भन्न सक्छु। म गर्वका साथ भन्न सक्छु, हामीले बदल्न सुरु गरिसकेका छौँ।
यो सामान्य वाक्य होइन, यो समग्र राज्य संयन्त्रको चरित्र रूपान्तरण गर्ने उद्घोष थियो। सत्तामा पुगेपछि 100 दिनसम्म हनिमुन पिरियड मनाउने र सुस्ताउने नेपाली राजनीतिको महारोगलाई सेकेन्ड सेकेन्ड गनेर काम गरिरहेको दावी गरेका छन्।
हामीलाई हनिमुन पिरियडको सुविधा पनि चाहिँदैन। हामी दिन गनेर होइन, सेकेन्ड गनेर काम गर्न चाहन्छौँ र गर्न सुरु गरिसकेका छौँ।
उनले स्थायी सरकार मानिने तर सधैँ प्रक्रियामुखी बनेर नागरिकहरूलाई दुःख दिने कर्मचारी तन्त्रलाई सरकारको तीव्र गतिसँग पाइला मिलाउन तयार रहन दिएको चेतावनीले सुशासनप्रतिको हुटहुटीलाई प्रश्न पार्छ।
तपाईहरूले सरकारको रफ्तार देखिरहनु भएको छ। अब कर्मचारी तन्त्रसहित सिङ्गो देशले यो रफ्तारसँग गति मिलाउनुको विकल्प छैन।
अब मन्त्री वा प्रधानमन्त्रीले भाषण गरेर होइन, उनीहरूका काम र नतिजाले आफै बोल्नेछन् भन्ने मान्यता स्थापित गर्नु राजनैतिक संस्कारमा आएको एउटा सुखद र ऐतिहासिक परिवर्तन हो।
मैले मात्र होइन, रासोपाका हरेक माननीयले कामबाटै आफूलाई, पार्टीलाई र सरकारलाई प्रमाणित गर्नुपर्छ।
रासोपाको उदय नै परम्परागत दलहरूमाथि निरन्तर र तीखा प्रश्नहरू तेर्स्याएर भएको हो। सडकदेखि टेलिभिजनको पर्दासम्म प्रश्नै प्रश्नको घेरा हालेर उदाएको यो दल अब आफै सत्ताको कुर्सीमा पुगेको छ। यो यथार्थलाई स्वीकार गर्दै लामिछानेले आफ्नो सांसदहरूलाई र नेताहरूलाई हामी प्रश्न सोधेर आएका हौँ, अब उत्तर दिनुपर्छ भनी सम्झाउनु उनीहरूको राजनैतिक परिपक्वताको बलियो प्रमाण थियो। सत्तामा पुगेपछि नेताहरूमा पलाउने अहंकार र दम्भको पर्खाललाई भत्काउन उनले अहिलेदेखि नै सचेतता अपनाएका छन्। लोकतन्त्रमा सत्ता पक्ष र प्रतिपक्ष एक अर्काका दुश्मन नभई परिपूरक हुन् भन्ने शाश्वत सत्यलाई आत्मसात गर्दै उनले प्रतिपक्षलाई 24 घण्टा आफूहरूमाथि निगरानी गर्न खुल्ला आह्वान गरेका छन्।
प्रतिपक्ष दलहरूलाई मेरो विनम्र आग्रह छ, हामीमाथि 24 घण्टा निगरानी गरिदिनु होला। शासनमा तपाईँहरूको लामो अनुभव छ, हाम्रा कमजोरी उजागर गरिदिनु होला, गल्ती देखाइदिनु होला, यदि हामीले बाटो बिरायौँ भने सच्याइदिनु होला।
हिजोका दिनमा सत्ताको उन्मादमा प्रतिपक्षको आवाज दबाउने, संसदमा माइक काट्ने र पेलेरै अघि बढ्ने जुन अलोकतान्त्रिक अभ्यास हुन्थ्यो, अब त्यो हुने छैन। उनले प्रतिपक्षको आवाज कमजोर हुन नदिने र संसदलाई प्रतिशोधको होइन, जीवन्त बहसको थलो बनाउने जुन प्रतिबद्धता व्यक्त गरे, त्यसले नेपाली संसदीय अभ्यासलाई एउटा नयाँ उचाइमा पुर्याउने र संसदको गरिमा फर्काउने आशा जगाएको छ।
हिजो संविधान र कानुनको आवरणमा नेता र पार्टीका सिफारिसबाट नियुक्ति लिएकाहरूले स्वैच्छिक रूपमा राजीनामा दिँदै विधिको पालना गर्नमा सहयोग गरिदिनु हुन म अपील गर्न चाहन्छु।
नेपाली समाजमा कानुनको प्रयोग सधैँ कमजोरीलाई तर्साउने र शक्तिशालीलाई जोगाउने मात्रै हुँदै आयो। आफूलाई बचाउने र राजनैतिक प्रतिशोध साध्न अर्कोलाई फसाउने कानुन नै परिवर्तन गर्ने वा आफू अनुकूल व्याख्या गर्ने कालो युगको अन्त्य गर्ने लामिछानेको उद्घोषले विधिको शासनको नयाँ बिहानीको सङ्केत गर्छ।
हिजो आफ्नालाई बचाउन र विपक्षीलाई फसाउन कानुन नै संशोधन गरिएको छ र अध्यादेश समेत ल्याइएको छ। त्यस्ता गलत क्रियाकलाप यथाशीघ्र सच्याइने कुरा म यो सम्मानित सदनलाई जानकारी गराउन चाहन्छु।
आस्थाकै आधारमा कसैलाई पनि नफसाइने र सुशासनको वेगलाई कुनै पनि बहानामा नरोकिने उनको अठोटले आम नागरिकमा राज्यप्रतिको भरोसा बढी स्थापित गर्ने सम्भावना बढेको छ।
आस्थाका आधारमा फरक व्यवहार हुने छैन। अब अन्यायपूर्वक विधि नै मिचेर सुन्न मन लागेका कुरा नसुनौ भनेर कसैको माइक काटिने छैन।
न्याय पाउने पहिलो हक शहीदकी आमाको हो भन्दै गर्दा उनले ती तमाम निमुखा नागरिकहरूको पक्षमा उभिने साहस देखाएका छन्, जसले व्यवस्था परिवर्तनका लागि रगत बगाए तर कहिल्यै न्याय पाएनन्। यसलाई कसैले प्रतिशोध भन्छ भने भनोस्, तर न्यायको तराजु वा निष्पक्ष हुनेछ भन्नेमा अब धेरैलाई आशा पलाएको छ।
न्याय पाउने पहिलो हक शहीदकी आमाको हो, त्यसलाई प्रतिशोध भन्न पाइने छैन।
संसद जेनजी अर्थात् नयाँ पुस्ताको विद्रोहपछि बनेको यथार्थलाई स्मरण गर्दै शहीदका सपना साकार पार्ने उनले प्रतिबद्धता जनाएका छन्। युवा पुस्ताको ऊर्जालाई राष्ट्र निर्माणमा जोड्ने कडीको काम गरेको छ। विगतका सरकारले गरेका दलीय भागबण्डाका आधारमा नियुक्ति लिएकाहरूलाई राजीनामा दिएर बाटो खुल्ला गर्न पनि उनले ताकेता गरेका छन्।
यो सरकार जेनजी विद्रोहको पनि सन्तान हो। हिजो संविधान र कानुनको आवरणमा नेता र पार्टीका सिफारिसबाट नियुक्ति लिएकाहरूले स्वैच्छिक रूपमा राजीनामा दिँदै विधिको पालना गर्नमा सहयोग गरिदिनु हुन म अपील गर्न चाहन्छु।
लामिछानेको सम्बोधनको सबैभन्दा दूरगामी, साहसिक र क्रान्तिकारी पक्ष भनेको दलित तथा सीमान्तकृत समुदायमाथिको ऐतिहासिक विभेदलाई हेर्ने र सम्बोधन गर्ने दृष्टिकोण हो। आफ्ना सांसद खगेन्द्र सुनारले उम्मेद्वार हुनु अघि गरेको गल्तीका चौतर्फी प्रश्न उठेपछि तत्कालै सार्वजनिक रूपमा माफी मागेको दृष्टान्त पेश गर्दै लामिछानेले सिङ्गो राज्य सत्ता र नेपाली समाजलाई एउटा निकै गहिरो र तीखो प्रश्न सोधेका छन्। हामीले वर्षौंदेखि दलित समुदायमाथि गरेको थिचोमिचो र अन्यायको कहिले माफी माग्ने?
मेरा मित्र माननीय खगेन्द्र सुनार निर्वाचित भएर यहाँ आउनुभएको छ। चुनावी दौडका सिलसिलामा उहाँका विषयमा विवाद आउँदा थाहा छैन उहाँले गल्ती गर्नुभयो गर्नु भएन, तर उहाँले माफी माग्नुभयो। यति छिटै माफी माग्नुभयो, भन्नुभयो मबाट त्यस्तो गल्ती भए जस्तो मलाई लाग्दैन, तर गल्ती भएको रहेछ भनेर माफी माग्नुभयो। म आज यो सिङ्गो सदनबाट सिङ्गो देशलाई भन्न चाहन्छु, गल्ती गरेको हो कि होइन भन्दा अन्यल हुँदा खगेन्द्र सुनारले माफी मागे। खगेन्द्र सुनारहरूमाथि युगौँ युगसम्म गरिएको अन्यायको लागि हामीले माफी माग्यौँ।
दलितमाथिको विभेदलाई केवल एउटा सामाजिक गल्ती वा परम्पराको दोष दिएर पन्छिने प्रवृत्तिलाई तोड्दै उनले यसलाई संगठित अपराधको संज्ञा दिनु नेपाली संसदको इतिहासमै एउटा युगान्तकारी स्वीकारोक्ति हो। यो यस्तो शब्द हो जसले शताब्दीौंदेखि राज्य संयन्त्र नै प्रयोग गरेर एउटा सिङ्गो समुदायलाई मान्छेको दर्जाबाट वञ्चित गरिरहेको क्रूर यथार्थलाई नाङ्गो सत्यका रूपमा उभ्याइदिएको छ। कुनै पनि नेपालीले अब आफ्नो जातका कारण शिर झुकाउनु पर्ने छैन भन्दै उनले रोस्टमबाटै माफी समेत मागेका छन्।
यो देशको दलित समुदायलाई मैले आज सार्वजनिक क्षमा याचनाका साथ केही भन्नु छ। यो सरकार शताब्दीौँदेखिको विभेदको, अन्यायको, अत्याचारको इतिहाससँग पहिलो पटक सामूहिक र सार्वजनिक माफी माग्दैछ, त्यो पनि यो सदनबाट।
यो एउटा राजनीतिक स्टन्ट वा सस्तो लोकप्रियताका लागि बोलिएको कुरा होइन। यो त पुस्तौं पुस्तादेखि पेलिएका, हेपिएका र किनाराकृत गरिएका लाखौं नागरिकको गुमेको आत्मसम्मान फर्काउने एउटा गम्भीर साहसिक र राज्यको तर्फबाट लिइएको उच्चतम नैतिक दायित्व हो। यसले सीमान्तकृत समुदायमा राज्य हाम्रो पनि अभिभावक हो भन्ने गहिरो अपनत्व बोध गराउनेछ र सामाजिक न्यायको जगलाई बलियो बनाउनेछ।
त्यसैगरी देशको अर्थतन्त्र धानिरहेका तर सधैँ राज्यको उपेक्षामा परेका प्रवासी नेपालीहरूप्रतिको दृष्टिकोणमा उनले स्पष्ट र सकारात्मक परिवर्तनको सङ्केत गरेका छन्। एकचोटिको नेपाली सधैँको नेपाली हुनेछ भन्दै विदेशमा बसेका नेपालीहरूको देशलाई लगाएको गुण राज्यले कहिल्यै नबिर्सिने उनले स्पष्ट पारे।
यो देशमा आजसम्म सधैँ तपाईहरूले पठाएको रेमिटेन्सको कुरा भयो, तर आज म पैसाको होइन, तपाईहरूले तिर्नुभएको व्यक्तिगत मूल्यको कुरा गर्छु। परिवारबाट अलगिनुभयो, आमा बुवाको साथ गुमाउनु भयो, कलिला छोराछोरीको बाल्यकाल गुमाउनु भयो, चाडपर्वको रमाइलो, परिवारको माया, आफ्नो गाउँघरको न्यानोपन गुमाउनु भयो। कतिले आमा बाबुको मृत्युमा काँध थाप्न पाउनु भएन, कतिले सन्तानको पहिलो पाइला देख्न पाउनु भएन। आज म यहीँबाट क्षमा याचनाका साथ स्वीकार गर्छु, यो देशले तपाईँहरूको त्यागको उचित सम्मान गरेन। अब तपाईँहरूको पीडा केवल कथा बन्ने छैन, नीति बन्नेछ, राज्यको प्राथमिकता बन्नेछ।
यो भनाइले नागरिकता वा गैर आवासीय नेपालीका मुद्दामा झेल्दै आइएको कानुनी र व्यवहारिक अडचन सुल्झिने, उनको ज्ञान, सिप र पुँजी नेपालको विकासमा जोडिने फराकिलो सम्भावनालाई देखाएको छ। रवि लामिछानेको यो सम्बोधन संसदको रेकर्डमा थपिने अर्को एउटा भाषण मात्रै होइन, यो नेपाली राजनीतिलाई पुरानो ढर्राबाट निकालेर एउटा सफा, जवाफदेही, पारदर्शी र समतामूलक बाटोमा हिँडाउने एउटा स्पष्ट सङ्कल्प हो। सिंहदरबारको कार्यशैली बदल्नेदेखि लिएर सीमान्तकृतसँग माफी माग्ने सम्मको उनका एजेन्डाहरूले नेपालको लोकतन्त्रलाई साँच्चीकै भुइँ मान्छेसँग जोड्ने सामर्थ्य राख्छ। भाषणमा व्यक्त यी ऊर्जाहरू सुन्दा लाग्छ नेपालमा अब राजनीतिको परिभाषा बदलिएको छ। अब एकमात्रै र सबैभन्दा ठुलो चुनौती भनेको यी तीखा र अर्थपूर्ण बाचाहरूलाई शब्दमा सीमित नराखी व्यवहारमा अक्षरशः अनुमोदित गर्नु। संसदमा देखिएको यो ऊर्जा, प्रतिबद्धता र सुशासनप्रतिको भोकलाई यदि रासोपा र सिङ्गो सरकारले नतिजामा रूपान्तरण गर्न सक्यो भने नेपालको राजनीतिक इतिहासमा यो दिन एउटा स्वर्णिम र युगीन प्रस्थान बिन्दुका रूपमा सधैँ सम्झनामा रहिरहनेछ।